दर्शक महानुभाव, योभन्दा अगाडि चाहिँ हामीले गीत गाएको देखायौँ होइन, धेरै ठाउँमा हेरिरहनु भएको छ। श्रीमान श्रीमतीले कति मिठो गीत गाउनु भएको, अमृत सरको भन्दा नि म्यामको स्वर राम्रो रहेछ भन्ने तारिफ चाहिँ आइरहेको हो कमेन्टमा। अब आज चाहिँ साँच्चै नै अफिसियल गीत आउँदैछ होइन त, सुटिङ छ यतिखेर हामी बोल्दै गर्दाखेरि।
एकदम एकदम।
उत्सुक गाउने पनि गाउनु। बाबु चिया छानेको ल गाइदिनु।
हे नानी तिमी
एकैचोटि सरलाई सकिसक्यो, गीतै सक्यो जस्तो छ।
अलि बेसन गाइदेऊ न ल। ए
अलि बेसरी ल
बोलीले कति जाने।
बोलेले कति जानेको ल।
हँसाउन चाहिँ
भिडियोमा करिश्मा ढकाललाई यहाँ चाहिँ देखियो। तपाईँहरू दुईजना चाहिँ कस्तो हुन्छ, लिपसिङ मात्रै अलिअलि देखिने कि राम्रै देखिरहनु भएको छ? अलिअलि डान्स पनि छ कि दुईजनाको?
कार्यक्रममा अब लगभग एक महिनाभरि कार्यक्रममा हिँडेर कमाएको यताउति गरेर पैसो दुःख त छ। पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, हे मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, ए तिम्रो जवानीको देऊ न एकै घुड्को। यो रहेको छ। केटीको फरक छ।
मेरो चाहिँ अलिक फरक छ साथीको। गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को।
म यतिखेर एउटा जङ्गलमा छु, जाडो निकै नै छ। योभन्दा अगाडि कुराकानी गरिसकेको स्रष्टाहरूसँग छु, निकै रमाइलो माहौल छ। अन्तिम समय हेर्नु होला, मसँग अमृत सापकोटासँगै अमृत सापकोटा दम्पति होइन। योभन्दा अगाडि कुराकानी भए नै हो, बाबुले पनि चिनिसकेको मानिसकेको छ होइन। पहिला चाहिँ अलिअलि रोइरहेको हो। सबैजनालाई स्वागत गरेँ।
जाडो पनि भयो। धन्यवाद छ। यतिखेर आर्टिस्ट खबर, त्यसै गरी ओटिभी अनलाइन टिभी नेपाल होला सायद होइन।
ओटिभी ओके, हजुरलाई पनि स्वागत छ फेरि पनि।
धन्यवाद आर्टिस्ट खबर अनि त्यस्तै गरी अनलाइन टिभी हेरेर बस्नु है तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्कार।
ओके दर्शक महानुभाव, योभन्दा अगाडि चाहिँ हामीले गीत गाएको देखायौँ होइन, धेरै ठाउँमा हेरिरहनु भएको छ। श्रीमान श्रीमतीले कति मिठो गीत गाउनु भएको, अमृत सरको भन्दा नि म्यामको स्वर राम्रो रहेछ भन्ने तारिफ चाहिँ आइरहेको हो कमेन्टमा। अब आज चाहिँ साँच्चै नै अफिसियल गीत आउँदैछ होइन त, सुटिङ छ यतिखेर हामी बोल्दै गर्दाखेरि।
एकदम एकदम।
उत्सुक छ कि दर्शकलाई कस्तो होला कस्तो होला भन्ने, ठ्याक्कै कस्तो खालको गीत हो सर यो?
यो अब अलिकता टिपिकल खालको छ होइन। अब यो पछ्यौरीको फुर्को, यो पछ्यौरी भन्ने शब्द बजारमा जति आए ती सबै गीतहरू प्राय सबै चलेका छन् मलाई लाग्छ होइन। पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भयो, तिम्रो जवानीको देऊ न एकै घुड्को भन्ने छ। यसमा सङ्गीत सुरेश रमण अधिकारीले गर्नुभएको छ। शब्द हामी दुवैजनाको संयुक्त रहेको छ। त्यो हिसाबले गर्दाखेरि विशेष उहाँकै हो।
ओके, भने शब्द पनि म्यामकै हो? ए ओके, भनेपछि अझ विशेष रहेछ यो। अलि जति सुनाउनु भयो नि फुलको कुराहरू, कसरी यो चाहिँ आफूले कहिलेकाहीँ हुन्छ नि हिँड्दै गर्दाखेरि लेख्दै गर्दाखेरिको कुरा थियो कि अब बनाऊँ है बुढाबुढीले भनेपछि लेख्नु भएको हो कि गाउँघरका कुराहरू राख्नु भएको छ कि?
यस्तो थियो यो पहिला अलिकति हामी सँगै यो उहाँ चाहिँ चर्चित हुनुभन्दा अगाडि नै बनाएको गीत हो यो होइन। अनि त्यो भएको कारणले सँगै बसेर बनाउने क्रममा उहाँले एउटा शब्द थप्नुभयो भने मैले अर्को शब्द थप्ने होइन, त्यो गरेर दुवैजना मिलेरै बनाएको छौँ। अब परिवेश अब त्यही भने जस्तै उहाँले भन्नुभयो जस्तै होइन, पछ्यौरीको फुर्को अब गलबन्दीको फुर्को, अब मलाई तिम्रो जवानी मन परेको छ मलाई ल्याउन भन्दा अब केटीले चाहिँ होइन दिन्न कहाँ, त्यसै पानी हो र खानलाई माग्नलाई, माग्ने बित्तिकै पाउने भन्ने कुराहरू छन्।
भिडियोमा करिश्मा ढकाललाई यहाँ चाहिँ देखियो। तपाईँहरू दुईजना चाहिँ कस्तो हुन्छ, लिपसिङ मात्रै अलिअलि देखिने कि राम्रै देखिरहनु भएको छ? अलिअलि डान्स पनि छ कि दुईजनाको?
डान्स छैन, हाम्रो लिपसिङ छ, अन्तिमतिर लिपसिङ छ। अन्तिम टुक्का पुरै हाम्रो चारवटा टुक्कामा 3 टुक्काको हाम्रो पुरै गीत छ, अनि 4 टुक्काकोमा हाम्रो लिपसिङ छ।
ओके, अनि तपाईँ त मोडलिङ पनि गर्ने हो नि त, खास अरू भिडियो पनि गर्नुहुन्छ, यसमा चाहिँ फुल मोडलिङ चाहिँ नभएको हो कि छ तपाईँको चाहिँ?
छैन, मैले गरिनँ, किनभने मेरो यो गीतमा चाहिँ म आफैले पनि आफ्नै गीत त्यो हिसाबले गर्दाखेरि गाउने, अब सबैतिर हात हाल्न म अलिकति नचाहेर गीतमा अझै राम्रो गरौँ भन्ने हिसाबले अन्य नयाँ अनुहार देखाएका छौँ, जस्तै निकेश भाइ छन् होइन, त्यसै गरी विनोद श्रेष्ठ टिकटकमा एकदम भाइरल व्यक्तित्व उहाँ हुनुहुन्छ।
उहाँ आफैले गाउनु भएको
अब करिश्मा बहिनीको त कुरै नगरौँ, अब चिया छानेकोमा पनि उहाँले अत्यन्तै योगदान दिनुभएको छ, लगायत अन्य धेरै दिनुभएको छ। यो गीतमा हामीले आशा चाहिँ गरेका छौँ, दुःख सुख गरेर ऋण खोज गरेर भए पनि भिडियो अडियो गरेको छु मैले, यसमा लगानी आफ्नै रहेको छ। शुभारम्भ डिजिटलबाट आउँदैछ, त्यही नै हो।
भनेपछि निर्माता तपाईँ आफै हो यो गीतको होल।
एकदम एकदम।
कति खर्च गर्न खोज्दै हुनुहुन्छ? महँगो आजभोलि त धेरै नै महँगो हुन्छ होइन गीतहरू सुट गर्नको लागि।
अब हामीले सकेसम्म एकदम कम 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 गरिरहेछौँ। अब त्यति भएको मान्छे पनि होइन, एउटा कार्यक्रममा अब लगभग एक महिनाभरि कार्यक्रममा हिँडेर कमाएको यताउति गरेर पैसो दुःख त छ, त्यो हिसाबले कम गरेका छौँ। अब हाम्रो डाइरेक्टर मौसम हिमाली सर हुनुहुन्छ, उहाँले पनि अत्यन्तै जे होस् सुलभ गर्नुभएको छ लाग्छ। अब अहिले त यति नै भन्ने होइन, अब आज कार्य जे होस् सुटिङ सकिसकेपछि भोलि क्यालकुलेसन गर्दा कति आउँछ भन्ने
ओके, भने एक महिनाभरि कमाएको भन्दै गर्दा अनुमान गर्ने हो भने आज पछिल्लो समय त अमृत सर धेरै बिजी हुनुहुन्छ, महिनामा 15-20 दिन, 15 दिन त कम्तिया पनि छ होला, एउटा प्रोग्रामबाट कम्तिया पनि 40-50 हजार लिन्छन् कि भन्ने छ है अमृत सापकोटा हल्ला है।
होइन, त्यति छैन होइन।
20-30 हजार छ, 30 हजार त कम्तिया नि छ।
अब तपाईँले भने जति छैन। अब हामी पैसै ठुलो कुरो होइन, कति ठाउँमा पैसा छैन भाइ भन्दाखेरि पनि अब पैसा ठुलो कुरो भएन, हामी जान्छौँ।
छैन, ओके, होइन,
एउटा सहकार्य सहमति होइन, एउटा माया ममता र सम्बन्ध नै ठुलो कुरो हो। म त्यस्तो भन्दिनँ, म पैसो कहिले पनि म उ गर्दिनँ, मेरो यति छ उति छ भनेर म भन्दिनँ।
ओके।
जति मायाले दिनुहुन्छ म त्यति हात थाप्छु।
पक्कै पनि दर्शकलाई पनि थाहा छ आजभोलिका गीतहरू राम्रो बनाउनुपर्छ, युट्युबमा वा हुने खालको हुनुपर्छ भनेपछि 5-7 लाखमा पनि बन्न गाह्रो छ क्या आजभोलि। दर्शकलाई पनि थाहा छ त्यो कुरा, यत्तिकै अनुमान लगाइहाल्नुहुन्छ भोलि त्यहाँका चिजहरू देख्दै गर्दाखेरि थाहा भइ नै हाल्छ।
हजुर,
अब म्यामको यो अफिसियल रेकर्डेड गीत चाहिँ पहिलो नै हो,
पहिलो गीत रेकर्ड होइन यो, अलि अगाडिहरू गीतहरू थिए, नानी भइसके पछाडिको चाहिँ पहिलो गीत
पहिलो भन्नु पऱ्यो। अनि दुईजनाको स्वर एकै ठाउँमा भएको पनि पहिलो भन्ने कि, तर रेकर्ड पहिला थियो होइन?
होइन।
योभन्दा अगाडि एउटा दुइटा गीतमा गरियो, तर अब त्यति धेरै अब अहिले जस्तो भए भए अलि अर्कै हुन्थ्यो, कम थियो, गरियो।
जस्तो यतिखेर सामूहिक सञ्जाल पनि भएन खासै।
अब जहाँ गरियो त्यतैतिर सीमित हो कि भन्ने टाइपको भयो। अब यो गीत चाहिँ चिया छानेको पछि मेरो पहिलो गीत होइन। अब मैले मोडल गरेको गीतहरू त अस्ति भर्खर पनि बजारमा आएको छ। त्यो हिसाबले गर्दाखेरि चिया छानेको पछिको पहिलो गीत, उहाँको पनि लगभग 3-4 वर्षको अन्तराल पछिको पहिलो गीत हो।
ओके, अब बाबु अलिक ठुलो भइसकेपछि बाबुको पनि स्वर जान्छ होला कमलाको जस्तै गरी, पक्कै पनि घरमा गायक गायिका भइसके पछाडि आउँछ होला।
चिया छानेको गीत गाइदिन्छ।
पहिला बाबुले एकदम चिया छानेको गीत गाउने पनि गाउनु, बाबु चिया छानेको ल गाइदिनु
हे नानी तिमी
एकैचोटि सरलगै सकिसक्यो, गीतै सक्यो जस्तो
अलिक बेसन गाइदेऊ न ल। ए
अलिक बेसरी ल,
बोलीले कति जाने।
बोलेले कति जानेको ल,
हँसाउन चाहिँ हरायो।
आफै हाँसिरहेको हो नि त त्यही भएर
हो, अनि आज बाबाले गाउनुभएको गीत भनिदेऊ त ल, के गीत हो ल भनिदेऊ त,
भनेपछि लक्षण त्यस्तै हो, भनिदिनु।
पछ्यौरी
पछ्यौरीको फुर्को ल भनिदेऊ त, कसरी गाउने ल गाइदेऊ त, भनिदेऊ नि त, पछ्यौरीको फुर्को सानो ल भनिदेऊ त।
ओके ओके, ठिक छ, बाबुले गाउने यतिसम्म हो र यो पनि धेरै मिठो हो। अब आजको गीत चाहिँ अहिले एक एक टुक्का हामी सुन्न सक्छौँ हजुरको कस्तो गीत रहेछ यो भन्ने कुरा केही त दर्शकलाई थाहा पाउनु भएको छ होइन, तर पनि सुटिङ स्पोटमै बसेर
पहिला पनि हामीले अलिअलि गाइरहेका हौँ। अब त्यो हिसाबले गर्दाखेरि हामीले अगाडिको पुरै टुक्का नगाएर अब त्यो हिसाबले अब कति अब यो सुटिङ रिपोर्ट गरिराख्दाखेरि अगाडि गीतहरू आइसकेका हुन्छन्, अब त्यस्तै त रहेछ नि।
मलाई पनि फेरि पछाडि गाह्रो होला।
अब म्युजिक र अलिअलि थेको थोरै थोरै जानु भनेको राम्रै हो। अब पुरै टुक्का सुनिसकेपछि चाहिँ गीत सुनिहालेँ त्यस्तै रहेछ भने थेको चाहिँ हामी गाउँछौँ।
थेकोसम्म राम्रो हो। ओके
यस्तो छ गीतको। पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, हे मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, ए तिम्रो जवानीको देऊ न एकै घुड्को। यो रहेको छ। केटीको फरक छ।
मेरो चाहिँ अलिक फरक छ थेको। गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को।
ओके, निकै निकै मिठो स्वर, निकै मिठो गीत, यो नाचौँ नाचौँ गर्ने खालको नचाउने खालको गीत। तपाईँलाई जहाँसम्म लाग्छ यो गीत सार्वजनिक भइसके पछाडि अर्का केही महिना चाहिँ बिजी भ्याइ नभए हुन्छ जहाँसम्म लाग्छ?
आशा गरौँ माया गरिदिनुहुन्छ भन्ने आशा छ। हिजोको दिनदेखि अत्यन्तै सपोर्ट गर्नुभएको छ मलाई पछिल्लो समयमा।
दोहोरीहरू पनि मन पराइदिनु भएको छ। सायद हामीले गाइसकेपछि त्यो दोहोरी ट्रेनिङमा आएको छ, त्यो तपाईँहरूकै कारणले गर्दा हो। हुन त ट्रेनिङै ठुलो कुरो होइन, तपाईँहरूको थोरै गए पनि माया ममता साथ अत्यन्तै राम्रो छ। र यो गीत पक्कै पनि शुभारम्भबाट आउँदैछ। पछ्यौरीको फुर्को सानो भनेर सर्च गर्नुभयो भने यो गीत आउँछ होला, अब धेरै दिन छैन।
शुभारम्भ डिजिटल।
शुभारम्भ डिजिटलबाट आउँछ।
चिया छानेको जहाँबाट आएको थियो त्यहीँबाट आउँछ भन्दाखेरि अझै सजिलो होला दर्शकलाई होइन त्यो कुरा, किनकि चिया छानेलाई एक किसिमको माया गर्नुभएको छ, चिया छानेको भित्र अमृत सापकोटा हुनुहुन्छ, त्यसरी माया गरिरहनु भएको थियो, कमलाजी हुनुहुन्छ होइन।
चिया सानो। हो हजुर
ओके, अब चाहिँ जस्तो योभन्दा अगाडिको हाम्रो अन्तर्वार्ता अन्य अन्तर्वार्तामा चाहिँ दुईजनाको कुराहरूमा हुन्छ नि अलिक भावुक बनाउने कुराहरू थियो, आज त हामी अलिक रोमान्टिक छौँ किनकि गीतै त्यस्तै खालको छ होइन।
हजुर।
अब चाहिँ कहिले घर जानुहुन्छ? यो टोली हाम्रो तिनजनाको यो टोली चाहिँ घर कहिले जान्छ भन्ने कुरा हो।
अब घर गइएला, आफ्नै घर हो, ढिलो चाँडो भन्ने कुरो हो होइन। अब अलि म पनि आफै अलिक व्यस्त भइयो, त्यो कारणले गर्दाखेरि हामी घर जाने बेलामा खबर त गरिहाल्छु नि म फेरि।
ओके, अब यस पछाडिको गीत चाहिँ के हुन्छ?
सब
अब यो पहिलो गीत भनौँ न अलिक यो चर्चामा आएपछि माया गरेपछिको पहिलो गीत भनिरहेको छु मैले होइन, अझै बाबु जन्मिएपछि भनौँ। अब यसपछि दोस्रो फेरि त्यस्तो खालको तयारी अथवा गीत लेखिरहनु भएको छ कि के छ?
अहिले नै छैन, अब केही समयपछि अब यो गीतले के गर्छ होइन, यो गीतको फिडब्याकहरू कस्तो आउँछ, यो गीतले राम्रो गयो भने अर्को गीतको अझै गर्ने त अब त्यो भइहाल्छ।
जुन मामा, जुन मामा,
अझ हौसला लामा हामी चाहिँ अगाडि बढ्ने हो, तपाईँहरूको साथ सहयोग सदाबार हामीलाई खाँचो छ।
जुन मामा।
र मेरो अर्को गीत चाहिँ आउँदैछ, मैले शब्द लेखेको छु, बाँस काटेर चोया सानो बाँस काटेर चोया होइन, यो गीत चाहिँ मेरो बजारमा आउँदैछ।
कस्तो लाग्दो रहेछ आफ्नै घरकै मान्छेसँग आफ्नै मान्छेसँग यसरी गीत गाइरहँदाखेरि? अन्य गायक गायिकाहरू धेरै अन्य अन्य गायिका छ होइन, अर्को गायक अर्को गायिकासँग, अर्को गायिका अर्को गायक यसरी भइरहेको हुन्छ कि खास कम्बिनेसन चाहिँ। तर घरकै मान्छेसँग गाइरहँदाखेरि के हुँदो रहेछ, एउटा डर हुन्छ कि के होला के होला, अथवा होइन आफ्नै मान्छे हो झन् मजा आयो रेकर्ड गर्दा सुटिङ गर्दा भन्ने भयो।
अर्को कुरा, एउटा कुरा त यस्तो हुन्छ, कसलाई हाल्ने कसलाई हाल्ने भन्ने हुन्छ नि त, कसलाई गाउन लाउने कसलाई लाउने, अब समय मिल्छ कि मिल्दैन होइन, त्यो एउटा त्यो समस्या टर्दो रहेछ। अनि अर्को कुरा फेरि सँगै भएपछि आफूले काहीँ बिगाऱ्यो भने पनि उहाँले ध्यान दिएर सुनिराख्नु भएको हुने होइन, यहाँ चाहिँ भएन भन्ने त्यो ऊ हुँदो रहेछ, धेरै सजिलो नि हुने। अब फेरि सहकार्यको हिसाबमा उहाँले पहिल्यैदेखि नै सपोर्ट गर्दै आइराख्नु भएको हो, अनि त्यही भएर एकदम सजिलो हुने।
अर्को गायिकालाई राखौँ कि भन्ने दिमाग घरिघरि जान्थ्यो कि जान्थेन सुरुको गीत भन्ने?
होइन, यो गीत त हाम्रो पहिल्यै थियो नि, पहिल्यै यो गीत हामीले उ गरे हो, दुईजनाले गाउने भनेर पहिल्यै हामीले उ गरेका थियौँ। त्यही भएर यो गीत धेरै पहिला हामीले बनाएको गीत हो।
घरको मान्छेलाई पारिश्रमिक दिनु परेन, थोरै भए पनि बच्यो, दुइटैलाई बच्यो नि त
परेन परेन, बच्यो
त्यो पनि
होइन, आफै प्रड्युसर
एकदम
भयो, हो, पारिश्रमिक दिनु परेन।
भइसक्यो, सजिलो त पनि भयो। समय दिनुभयो, thank you so much. र फेरि पनि दर्शकलाई भन्छौँ यो गीतलाई माया गर्नु होला, हेर्नु होला पहिला होइन, किनकि माया साह्रै राम्रो लाग्छ भने, राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, राम्रो नलाग्यो भने अमृत सापकोटालाई भनिदिनुहोस् होइन सुटुक्क।
एकदम। ओके, एकदम एकदम।
ओके, अन्तिममा के भन्नु छ र?
अन्तिम आर्टिस्ट खबर, त्यसै गरी अनलाइन टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद छ। अब आउने गीतलाई अत्यन्तै माया गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। पछ्यौरीको फुर्को शुभारम्भबाट अब 2-3 दिनभित्रमा आउँछ।
त्यही त हाम्रो यो गीत पुस महिनामै आउँछ भन्ने हामीले भनेका थियौँ होइन पहिला इन्टरभ्यूहरूमा।
पुस होइन,
नानी एकदम छुचो छ क्या, चञ्चल छिन्।
यता हेर नि त,
अनि पुस महिनामै आउँछ भन्ने कुरा गरेका थियौँ हामीले। अब फेरि त्यही त हो नि, उहाँको नि समय व्यस्तता त्यस्तै बढ्यो अनि ल्याउन सकेनौँ। माघको आज नै अलिक लगभग आधी आधी गइसकेको छ माघ महिनामा, एक दुई दिनभित्रमा आउँछ होइन।
20-21 भित्रमा आउँछ होला।
सबैजनाले अहिलेसम्म माया गरिदिनु भएको छ, हामीले गाएको दोहोरी पनि सबैले माया गरिदिनु भएको छ, अहिले पछिल्लो समयमा धेरै रुचाइदिनु भएको छ होइन। यो गीतलाई पनि माया गरिदिनु होला। ट्रेन्डिङ अब भनिसक्नु भएको छ उहाँले, ट्रेन्डिङ नै ठुलो कुरा होइन, तर पनि जतिले दुईजनाले माया गरे नि त्यो माया नै हो, तिनजनाले माया गरे नि माया नै हो, तर सबैजनाले माया गरिदिनु होला, त्यही भन्छु। आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद अनि अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।